मान्छेहरूको यत्रो भिड छ क्या, यिनीहरू सब हाम्रै खाना आएको भनौँ न अहिलेलाई। दाब्ने पनि रहन्छ फेरि, हातले दाब्दैछु म गर्मी तावामा माथि। यस्तो पसिना यो बाघे भिजिसक्यो क्या मेरो यहाँको टी सर्टको भाग। यस्तो गर्दा गर्दा म लन्डनमा सिङ्गल भएको भए यो गर्थेँ त्यो गर्थेँ रे, म I don't mind यो रे। How was your day Gandhi?
Yeah, it was good. It was amazing.
और भाइ कैसे हो?
Yeah. Yeah, good, good, good.
हमारे फेरि यो गनाउने ठाउँ आयो यार, लास्टै फोहोर छ यार यो साउथ हल चाहिँ। यो बारमा चाहिँ के सर्भ गर्ने हो, दारूसँग चखना नभएर हामीहरूको ऊ मगाए जस्तो छ रोलहरू। गाह्रो गाह्रो। अब यहाँ गनेर चाहिँ 100वटा हालिदिएको अरे, लास्टै तातो छ एउटा चाहिँ। अब भनौँ न यो चाहिँ ल्याम्ब र चिकन चाहिँ मिक्स हालेको छु कि अलि स्पाइसी बनाएको। घाममा के के गरेँ सब भ्याएँ है, यो बिनहरू यताउता भयो सब। ल हेलो नमस्ते अनि स्वागत छ फेरि पनि एकदम घमाइलो घाम लागेपछि घमाइलोवाला मौसममा भनौँ न। घाम लागेको भन्दा नि यो त गर्मी नै छ भनौँ न, के यसलाई घाम मात्र भन्न मिल्दैन। अलि यो चिडचिडावाला यो घाँटी पोल्ने ज्यान पोल्ने उकुस मुकुस हुने खालको गर्मी छ एकदम, यो तराईको भाइब्स दिइरहेछ। अनि म चाहिँ लागेँ अब कहाँ जानु लाग्यो भाइ भन्नु होला, म चाहिँ हाम्रो ओबाबुमै जानु लाग्यो। यो चाहिँ जस्ट एउटा प्राइभेट इभेन्ट रहेछ आज। अनि हिजो अस्ति मैले यत्तिकै हालखबर सोध्नलाई गान्धीलाई मेसेज गरेको थिएँ, अनि के छ के चल्दैछ धेरै भन्दा म नगएको अनि भनेर भनेको, बस चल रहा है यताउता भन्यो। अनि के छ त कामधाम, भ्याकेन्सी खुल्ला छ कि छैन भनेको, अनि क्यु तेरा क्या हुआ फुल टाइमका भन्दै थियो। मैले यस्तो यस्तो भयो, जे होस् खोज्न त खोज्दैछु, कतै गर्दैछु, तर कतै छ भने बोला न बेला बेलामा, यसो रमाइलो हुन्छ भने, किनभने मलाई भिडियो पनि हुन्छ प्लस रिफ्रेसमेन्ट टाइपको एउटा गयो होइन, काम पनि गऱ्यो अनि अलिअलि पैसा नि आइहाल्यो। तर त्यो के भन्छ यसो 2-3 हप्तामा एकचोटि चाहिँ यसो गयो 2-4 दिनलाई भन्ने कुरो हो। र मैले त्यसलाई त्यही भनेको, म रेगुलर हरेक हप्ता चाहिँ गर्दिनँ, जस्तै अब एक हप्ता गरेँ भने अर्को हप्ता नि फेरि लगालग चाहिँ गर्दिनँ, तर कहिलेकाहीँ यस्तो प्राइभेट इभेन्टहरू एक दिनको 2 दिनको हुन्छ नि त, त्यस्तोहरूमा चाहिँ बोलाइराख आउँछु, म खाली भएको बेलामा चाहिँ आउँछु भनेको थिएँ। अनि हुन्छ भनेको थियो। ठ्याक्कै हिजो कि अस्ति भनेको, अनि भोलि फ्री छस् त भन्यो, के छ भने अनि प्राइभेट इभेन्टमा चाहिँ फाइदा हुन्छ, किनभने लन्डनभित्र पनि हुन्छ, बेलुका नि आउने हो, प्लस काम पनि मेरो धेरै हुँदैन, 2 घन्टाको कामले पैसा चाहिँ त्यत्रै पाउँछ। अनि यो दिन त छोड्नु हुँदैन खासमा, त्यही भएर अनि म आउँछु भनेको। अनि म निस्किन लागेको। अहिले बिहानको चाहिँ कति 10 आसपास 9:30 भएको छ। म साउथ हल गएर साउथ हलको के अरे के भन्दै थियो त्यो, त्यही हाम्रो ट्रक राख्ने ठाउँमा गएर अनि हल्का तयारी गर्ने, तर जान चाहिँ 3-4 बजे त्यहाँबाट निस्किने होला, किनभने बेलुकाको 7 बजीदेखि 9 बजीसम्म सर्भिङ हो भन्दै थियो त्यसले। भनेपछि त्यत्तिकै छिटो बोला हो कि यिनीहरूले। अब त्यहाँ केही प्रिपेयरहरू यताउता गर्नु छ होला, अब दिनभरिको पैसा दिने हो यसलाई, बिहानै बोला भन्न खोजे होला सबले। ठिकै छ, म र गान्धी मात्रै हुन्छ सबभन्दा ठिक कुरो भनेको। साउ चाहिँ अर्कै साइडमा कता होला सायद। म चाहिँ आज यताको यो फायर स्टेसनबाट जान्छु। अनि let's see के इभेन्ट हो चाहिँ मलाई थाहा छैन, गान्धीले यो हो त्यो हो, अब कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ, कहिले केही फङ्सन हुन्छ, कहिले फुड फेस्ट हुन्छ, कहिले कुनै कर्पोरेट हुन्छ होइन। प्राइभेट इभेन्टमा चाहिँ नर्मली कर्पोरेटवाला हुन्छन्, कुनै कम्पनीको ब्रेक टाइममा नास्ता खुवाउने अथवा एउटा सानो केही हुन्छ। 100जनाको अर्डर छ अरे, अनि कतिजनालाई के के नानहरू अनि के के छ भन्दै थियो। अब त्यही हो, जाऊँ अनि यसो अलिअलि कमाएर आउँ, तपाईँहरूलाई पनि देखाउँ के रहेछ प्राइभेट इभेन्ट। प्लस रुममा बस्दा बस्दै म त निन्द्रा चाहिँ पुगेको छैन, तर धेरै मोबाइल हेरेर र राति ढिला सुतेरै हो। तर हिजो चाहिँ त्यो घरमा त्यो ड्रेनेजहरू यताउता बनाउने मान्छे बिहानै आउने भनेको थियो कि, बिहान 5 कि 6 बजे सुतेको, अनि त्यो 9-10 बजे आउने भनेर 9-10 बजीदेखि उठ्न थालेको, अनि त्यो आँखा दुखिरहेछ। नर्मली चाहिँ निन्द्रा पुगाइरहेको हुन्छु म, हिजोदेखि चाहिँ अलिकति निन्द्रा नपुगे नपुगे जस्तो लाग्छ, तर ठिकै छ, प्राइभेट इभेन्टवाला काम हो, अनि यस्तो इजी काम चाहिँ किन छोड्नु होइन, पैसा नि राम्रै आउँछ भनेर चाहिँ चलिहालेको। आउ त लागिसक्यो, गान्धी र म एउटै बसमा आएको, त्यो पनि त्यही एरियाबाट आइरहेको रहेछ, अनि त्यही भएर एउटै बसमा चढेँ भनौँ न, त्यो चढिरहेकै बसमा, अनि गफ गर्दै आएको, अगाडि लहर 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 हिँड्दैछ। अब साउ पनि यतै कता छ अरे, त्यो चाहिँ अर्को साइडमा जाँदैछ भन्दैछ, अनि ड्राइभर आयो अरे, त्यो अलिअलि यताउता गर्नु छ, त्यसपछि चाहिँ 2-3 बजीतिर यहाँबाट निस्किम्ला भन्दैछ। फेरि यो गनाउने ठाउँ आयो यार, लास्टै फोहोर छ यार यो साउथ हल चाहिँ।
हाम्रो साउथहरू यत्तिको छैन क्या, राम्रै छ तर ठिक छैन भनौँ। गाडी आयो, ऊ त्यहाँ हाम्रो ड्राइभर पनि आइसकेछ कि, ऊ त्यहाँ रुखमा बसिरह। ल यता अर्को ठाउँमा हाम्रो ग्यारेजमा आइसक्यौँ, यहाँ सामान देखिसक्नु होला, ऊ त्यहाँ छ ट्रक, त्यो चाहिँ टायर चेन्ज गर्न जाँदैछ होइन। म चाहिँ यो सामानहरू सबै ट्रकबाट निकालेको, यो चाहिँ भित्र स्टोरमा राखेर अनि स्टोरमा अलिअलि त्यो सामानहरू सफा गर्नु छ, त्यो सफा गरेर अनि तिनीहरू टायर चेन्ज गरेर अलिअलि स्यालेडहरू सामानहरू ल्याएर आउँछ अरे, त्यही जाँदैछ। त्यो टायर चेन्ज भन्दा पनि एउटा स्पेयर टायर चाहिँ तल्लोपट्टि उसलाई त्यसलाई फिक्स गर्नु छ अरे क्या, त्यही भएर जाँदैछ। बिचमा कता टायर फटाएको थियो नि त, अनि स्पेयर भएको चाहिँ युज गराएको थियो, अनि अर्को नयाँ किनेछ क्या ब्याकअपको लागि। अनि त्यही भएर अब यो सामान जति यस्तो गर्मी छ, यस्तो अल्छी लाग्दो गर्मी छ क्या। अब यो सामानहरू भित्र त्यो स्टोरमा यो पछाडि यिनीहरूको गोदाममा भित्रभित्र सबै एरेन्ज गरेर राख्ने, अनि तिनीहरू आउँदासम्म त्यो गरेर अनि त्यहाँ अलिअलि त्यो सामानहरू छ भित्र सफा गर्नुपर्ने, त्यो सामान सफा गऱ्यो भने ठ्याक्कै तिनीहरू आउँछ, अनि खानाको सामान हाल्ने अनि चल्दिने। खानामा चाहिँ आज रोल र समोसा मात्र रहेछ, दुईवटा दुईवटा समोसा सबैलाई दिने हो अरे, अनि रोल चाहिँ चिकन, ल्याम्ब र पनिर तिनटै छ अरे। सो खासै गाह्रो छैन। भातहरू भयो भने त्यो ठुल्ठुलो डेक्चीहरू पनि केही पनि युज गर्नु पर्दैन, जस्ट तावा युज गर्ने, त्यो उ गर्ने, रोटी तताउने, रोल गर्ने, दिने। चिकन रोलहरू अगाडिपट्टि त्यो तलपट्टि तातो पानी हालेर त्यो बेनमेरीमा हुन्छ। सो आज चाहिँ डेक्चीहरू यताउता केही छैन, सजिलै हुन्छ क्लोजिङ गर्न, किनभने केही पनि हुँदैन कि भाँडा। अनि अगाडिको भाग सफा गऱ्यो भने ट्रकको सक्यो। घाममा के के गरेँ सब भ्याएँ है, यो बिनहरू यताउता भयो सब मिलाएँ, सोल्टी अझै आउँदैन। अब मलाई समोसा लिन जा भनेको छ। एक ठाउँमा यो ब्ल्याक बक्स लिएर समोसा लिएर अनि एउटा मेन्यु प्रिन्ट गर भनिरहेको छ, त्यो उसको लागि। विरक्त लाग्दो गर्मी छ, झ्याउ लागिसक्यो। चिसो पानी फ्रिजबाट धन्न। त्यो टायर गरेर अब सामानहरू किन्दैछ अरे, आधी घन्टा जति लाग्छ भने, त्यही भएर एकछिन मजाले बसेको मोबाइल चलाउँदै। धन्न पावर ब्याङ्क बोकिन्छ र ठिक छ, चार्ज दुवै मोबाइलमा गोप्रोमा सकिन थालिसक्यो, अनि फेरि पावर ब्याङ्कमा जोतेँ। आनन्दले अहिले हावा लगाइरह बसिरहेको छु। काम गर्न आएको आधी दिनमा अल्छी लागिसक्यो, बेलुका छ काम अब। ल साथीहरू लगभग कति 2:30 भइसक्यो, मैले समोसा ल्याएर आइसकेँ क्या। अब यहाँ गनेर चाहिँ 100वटा हालिदिएको अरे, लास्टै तातो छ एउटा चाहिँ, अब भनौँ न नथाहा पाउने गरेर होइन, सट्ट कसैले देखेको छैन नि। ए लास्ट तातो छ त, ढक्कन चाहिँ ढ्याप्पै लगाइदिउँ। यो चाहिँ लास्टै तातो छ, भर्खरै बनाएको, भोक नि लागिरह नि त, खाना नखाएर आएको, अनि यत्रो घाममा बोकेको छ, एउटा समोसा त बन्ता है। त्यही भएर यहाँको सबभन्दा बेस्ट लाग्ने भनेको मलाई समोसा हो क्या, त्यही भएर मलाई किनभने फ्रेस नि हुन्छ, यस्तो सही हुन्छ भनौँ न। अब एकछिन बस्छु गान्धी आउँदासम्म। अनि के हो, ए चाबी त गोजीमा छ।
A few moments later.
ल साथीहरू लगभग 1 घन्टा बाटोमा रोकेर लास्टै छिटो भएछ कि हामी 5 बजे पुग्नु पर्ने, किनभने 7 बजीदेखि सर्भिङ हो, केही प्रिपेरेसन छैन, तर हामी 4 बजे आइसक्यौँ कि। यो एरियामा हाम्रो ट्रक चाहिँ ऊ त्यहाँ छ, अनि हामी चाहिँ यो बारमा चाहिँ सर्भ गर्ने हो रे, ट्रक कहाँ खडा गर्ने हो थाहा छैन, अनि यहाँ आएर चाहिँ यिनीहरूलाई चाहिँ सर्भ गर्ने हो रे। नान अनि ऊहरू मान्छेहरू टन्न छ त्यहाँ खाइरहेछ होइन। अनि यो बारमा चाहिँ के सर्भ गर्ने हो, दारूसँग चखना नभएर हामीहरूको ऊ मगाए जस्तो छ रोलहरू। त्यस मान्छेहरू छ आज यहाँ, समर नै त्यस्तै छ, बारहरू चाहिँ बिजी नै हुन्छ होला, जस मान्छेहरू चहल पहल दिँदैछन् भनौँ न। हाम्रो म्यानेजर घुम्दैछ, छिटो आयो, अब क्या कहाँ घुम के आया,
रेलवे स्टेशन है पास।
क्यों बुलाया फिर मेरे को?
मैंने नहीं सोचा तू आता है तो घूमते हैं क्या है कुछ।
नहीं नहीं मैं चल जाते फिर कहीं पे, पहले वो आएगा ना,
अब रुक जा अभी, अब वो आएगा। मैं सोचा मुझे लगा कुछ है वहाँ पे, मतलब बाहर है वहाँ पे भी बहुत।
सिर्फ बारी है ना ये। त्यहाँ चाहिँ मान्छेहरू टन्न रहेछ क्या, त्यो पिपलको बोर्डको चौतारामा मान्छेहरू घाम तापिरहेको जस्तो शीतल। अब त्यो यहाँको हामी धेरै छिटो आयो नि त, अनि यहाँको मान्छे नै छैन अरे, एकछिनमा म बाहिर छु, म एकछिनमा आउँछु, अनि त्यसपछि बल्ल गर्छु भन्दैछ, अब आएर त्यसले गर्छ। ल साथीहरू हाम्रो सेटअप भइरहेछ भित्र, यताउता भइरहेछ। ट्रक चाहिँ यहाँ राख्ने भयो, अघि उतापट्टि स्पेस दिएको थियो तर ट्रकै छिरेन कि त्यहाँ अटाउँदै अटाएन। अनि सामान जसो तसो रोडमा ठ्याक्कै पछाडि भएको रोड छ होइन, अब त्यो एक्स्ट्रा सामानहरू राख्ने ठाउँ नभएरै यहाँ यसरी किलेको छ क्या, यो पुरै किलेर ड्रम स्रम त्यो नचाहिनेहरू यहाँ राखेको छ। लास्ट नपुगेर यो भाँडाको लागि यहाँ राखेको छ क्या, पानी र भाँडाको।
अनि अरू चाहिँ भित्र म्यानेज गर्दैछ, कटिङ पनि भित्रै, माइक्रोहरू पनि सबै भित्रै, अनि सबै त्यही छ क्या। त्यही भएर अलिक कन्जस्टेड ठाउँ पऱ्यो रोडमै ठ्याक्कै यो के भन्छ बारकै अगाडि के। आज चाहिँ खै के फङ्सन होला सायद बेलुका। हाम्रो मोपहरू चाहिँ अलिक नराम्रै देखिरहेको रहेछ, यसलाई अलिकति साइड लगाइदिउँ होला है, रोडकै अगाडि। ठिकै छ। यहाँ चाहिँ क्याफेमा अब अहिले चाहिँ मान्छे कमै छन्, अब एकैचोटि भरेर आउने होला। 7 to 9 हो सर्भिङ भनेपछि 8 बजीतिर त्यही के अरे 6:30 7 बजीतिर मान्छे आउँछ होला, केही फङ्सन होला सायद। नभए इन्डियन फुड त एक्कासी क्याफे के अरे बारमा इन्डियन फुड चाहिँ कसरी सर्भ गर्छ, समोसा रोलहरू यिनीहरूले अर्डर गरेको छ। अब त्यही हो, भित्र गान्धीले उ गर्दैछ, मैले स्यालेडहरू काटेर राखेँ। ए अब ए यहाँ हाम्रो पुरै सेटअप हुँदैछ भनौँ न। चल आइदिया। आजको हाम्रो सेटिङ यस्तो छ, पुरै एकदम कन्जस्टेड टाइपको छ, माइक्रो यहीँ छ, सबै यहीँ छ। क्याफे चाहिँ अगाडि चाहिँ मान्छेहरू खाइरहेछ होइन। अब ए यहाँ पुरै सब झ्याप छन्, झ्याप त के भन्नु, भर्खर खाइरहन् भनौँ न। प्लिज रेस्पेक्ट our neighbours यताउता भनेर हल्ला नगरे, योभन्दा उता पनि नजारे। मान्छेहरू भिडभाड चाहिँ छ भित्र, कसैले पार्टी दियो अरे विलियम भन्ने कसैले होइन, त्यही भएर चाहिँ यिनीहरूले उ गरेर अरे क्या। मान्छेहरूको यत्रो भिड छ क्या, यिनीहरू सब हाम्रै खाना आएको भनौँ न अहिलेलाई। अब त्यहाँ मिलाउँदैछ गान्धीले समोसाहरू कसरी सर्भ गर्ने, मान्छे लिन आउने हो कि बनाएर जाने भनेर भन्दैछ। अब के कुरा हुन्छ खै। ल साथीहरू 7 बज्न लाग्यो, सुरुमा चाहिँ आफू खानु पऱ्यो, यत्रो बनाएको छ होइन। अनि मान्छेहरू अहिलेदेखि सोध्न थाल्छ कि अब हालिदियो भनेर, तर हामीले चाहिँ म्यानेजमेन्टलाई सोधेको छैन, 7 बजेको छैन भनेको छ। धेरै पछि यो खाँदैछु भनौँ न। मैले चाहिँ ल्याम्ब र चिकन चाहिँ मिक्स हालेको छु क्या, अलि स्पाइसी बनाएको। धेरै पछि खाएर होला मिठै छ, नभए धेरै त्यो देख्दा देख्दा अल्छी लाग्थ्यो खाने। ड्राइभर कहाँ गएछ? भित्र त यस्तो गर्मी छ हप हप, बाहिर चाहिँ ठिकै रहेछ, अलिक शीतल। मान्छेहरू चाहिँ सबै दारू सारू खाइरह, अब एकछिनमा आउँछ होला, तिनीहरूले सर्भिङ स्टार्ट भन्छ होला। अब 15-20 मिनट बाँकी छ, अनि बल्ल स्यामसुम सकेर सुई सुई हिँड्न पाए हुन्थ्यो है। गाह्रो गाह्रो त्यसै छ पैसा कमाउन।
कितने 35-40 हो गए।
हो गए होंगे प्याकेट तो मैंने बहुत तोड़ा। नानको मात्रै अर्डर छ, मा गर्मी छ, कति दाब्नु, पसिना आइसक्यो। दाब्ने पनि रहन्छ फेरि, हातले दाब्दैछु मा गर्मी तावामा माथि।
मुझे एक प्लेट में 2 समोसे देना।
अघि नुहाइसकेँ मैले पसिनाले है। आगोकै माथि छु भन्दा नि हुन्छ, ठ्याक्कै क्यामेराको साइडमा आगो छ, मेरो मुख आगो माथि छ, हात मेरो तावामा छ। ब्याक टु ब्याक रोल भएर कि भात सात भए मिक्स हुन्थ्यो, यो त रोल मात्रै छ। अर्डर आयो कि रोलै हो। ल्याम्ब र चिकन भन्छन्। ल 7 बजेदेखि ननानेको यस्तो हालत बनाइदियो। अहिले त अझ हावाले सुक्यो, यस्तो पसिना। त्यही त्यो बाघी भिजिसक्यो क्या मेरो यहाँको टी सर्टको भाग। यस्तो गर्दा गर्दा एकछिन त मजा आयो, धेरै पछि काम हानेको। ठ्याक तावाको माथि बस्दा बस्दा यो हात त त्यो सेन्सै छैन क्या, यतातिर कता कता पोलिरहेछ होइन, मतलबै छैन। दिएको हातले दबाइरहेको क्या, त्यो अर्को दबाउने रहन्छ, अनि यसले दबाएको मैले त यसरी यसरी त्यो डबल गराएर दबाएको।
अब चाहिँ धेरै मान्छे छैन होला सायद, टन्नैलाई खुवाइयो। लगभग कतिवटा प्याकेट फुटालिसकेँ, अब 8-10वटा प्याकेट होला भनेपछि त्यही अब यिनीहरूले त अलिअलि त ब्याकअप राखेको हुन्छ नि त, 70 जना आउने होला, 90 जनालाई खाना भने होला। सो 50-60 त बेचिसक्यो, अब 10-15 जना आउँछ होला। अब उनीहरूले उनीहरूको अर्डर दिएको भाग चाहिँ हामीलाई दियो भन्यो भने अब सबै प्याक गरेर दिने होला। रमाइलो छ, मान्छे भिडभाड छ है, रमाइलो रमाइलो मान्छेहरू छ। तर धेरै ल्याम्ब गयो, हामीले सोचेकै थिएन। हामीले चिकन सोचेको थिएँ तर ल्याम्ब र चिकन चाहिँ ल्याम्ब बढी गइरहेको क्या, चिकन र ल्याम्ब, चिकन र ल्याम्ब उही रेसियोमा गइरहेछ भनौँ न। नर्मल्ली चाहिँ 60-40 के अरे 60-20-20 हुन्छ क्या, ल्याम्ब र पनिर उस्तै उस्तै। मान्छे यत्रो भिडभाड छ, सब चिल खान पुरै खानपिन। हाम्रो समोसा खाए यिनीहरूले, के के खाए खाए क्या। ड्राइभर कहाँ गयो मलाई सहयोग सहयोग भन्ने छैन। उफ, अब एक राउन्ड अलिअलि खुवाएर अनि निस्किने होला। ल साथीहरू, अब अलमोस्ट 8:45 भइसक्यो होइन, क्लोजिङ गर्ने बेला भयो। खाना चाहिँ अलमोस्ट खुवाएर सक्यो, अब केही छैन। हामीले भित्रबाट एकचोटि चाहिँ जुस मगायौँ, त्यो चाहिँ कोकवाला जस्तो त्यो म्याकडोनल्ड्सहरूमा दिन्छ नि त्यस्तो खालको क्या, त्यो आइस हालेर थियो, टेस्टै नै क्या, अलिअलि चिनी हाले जस्तो चिनी पानी टाइपको तर कोक टाइपको। अनि फेरि एकछिनमा अनि एउटा त्यहाँ काले साथी बनाएको कि मैले, त्यो सेक्युरिटी रहेछ उयो पट्टी बाँधेको कि, त्यसले चाहिँ हामीबाट रोल सोल यताउता खायो। अनि हामीले नि मौकामा भित्र जान त केही जुसहरू ल्याएर आइज, यो मिठो थिएन भनेको। अनि यो लेमोनेडवाला खालको के ल्याएर आएछ, यो चाहिँ मिठो छ फेरि, यो चाहिँ पुरै यो गिलास ल्याएर आएको छ कि त्यसले। यो चाहिँ अलिकति जस कागती पानी खा जस्तो अलि एनर्जी आउने खालको रहेछ। चाहिने कुरो चाहिँ यो अघिको चाहिँ थिएन, घाँटीमा चाहिँ यत्तिकै आइसले उ भयो। अब चाहिँ क्लोजिङ गर्ने, अब 15 मिनट जति कुरौँ, 9 बजीसम्म मात्रै हो। अनि त्यसपछि सबै हेज बन्द गरेर अनि यताउता यो सबै सफा गरेर सामानहरू चाहिँ बाहिर जे जे छ त्यो हामीले ट्रक मुनि हालेको छ, अगाडि सिटमा भरेको छ, त्यो चाहिँ सबै आएर हाल्ने हो। मान्छेहरू स्टिल त्यहाँ कालेले सबसँग गफ हान्दैछ अनि तिनीहरूलाई खाना जा भन्दैछ क्या। तिनीहरू पार्टीको पनि होइन क्या, तर त्यो अब पार्टीको कोड र ऊ त्यहाँबाट हो भन् अनि जाएर खा भने क्या, हामीले पनि दिँदैछौँ, हामीलाई मतलब भएन। अनि त्यसकै मौकामा हामीले जुस सुस ल्याउन पठाएको भित्र बारबाट गान्धी कहाँ हिँडिहाल्यो। आज त न केही ठुल्ठुलो भाँडा छ न केही छ, अलिअलि त्यो माइक्रोवेभको बलहरू छ। अनि यो मेन चाहिँ यो बिहान सफा गर्नु छ, त्यो पनि प्लास्टिक हालेको छ, खासै केही हुँदैन, प्लास्टिक निकालेर फाल्यो भने वाइप गर्ने राखिदिने हो। अरू भुइँ सुइँ यताउता फ्लोर सफा गर्ने अनि चलिदिने। मान्छेहरू अझै बियर खाँदैछ, कोही कुकुर डुलाउँदैछ। यिनीहरूको ग्याङमा चाहिँ अघिदेखि नै क्या, सुरुमा 2 जना थिए, त्यसपछि बढ्दा बढ्दा 4 जना भए। पुरै गफ हान्दैछन् कि अलि छाडा छाडा खालको भनौँ न, सुनि बुझिन्छ नि त इङ्ग्लिस त। म लन्डनमा सिङ्गल भएको भए यो गर्थेँ त्यो गर्थेँ रे, म I don't mind यो रे। अनि एकदम त्यो चटकै खालको हुन्छ नि, अब उनीहरूको त्यो गेस्चरै त्यस्तै हुन्छ नि त, अलिकति हात हल्लाउने बडी मुभ यस्तो यस्तो अलिक बढी नै जस्तो लाग्यो कि त्यो एकदम हरेक कुरामा ज्यान हल्लाउने रहेछ। ठिकै छ भनौँ न। गान्धीलाई नि मगाइदिएको, खै गान्धी नै हरायो कता गयो। ल त्यस्तै रहेछ, अब हेरौँ। ल क्लोजिङ भयो साथी, सामान हाल्दैछौँ भकाभट। के अरे बत्ती निभाइदियो है। ल यिनीहरू अझै दारू खाइरहेको कि, यत्रो भिड छ क्या बाहिर, यता मान्छे मान्छे छ, यता मान्छे छ। हामी चाहिँ धमाधम सक्न लाग्यो भनौँ न। कति बज्यो, एकैछिनमा भ्याइयो होला, आधी घन्टा पनि लागेन होला। यिनीहरूको गिलास चाहिँ फिर्ता गर्नु छ हौ, बिर्सेला। मैले चाहिँ यो समोसा प्याक गरेर चाहिँ घरमा लिनको लागि 5-7वटा छ, यसो घरमा खाउँ न होइन भनेर हो। अब यहाँ यिनीहरूले फ्री फ्रीमा उठाइरहेको थियो कि लास्ट लास्टमा can I take, can I take भन्दै बरु हामी लिन्छौँ भनेर 5-5वटा प्याक गरेको। ल साथीहरू काम भ्याइयो, काम भ्याएर ट्याक्क साउता लाग्यो। लगभग राति कति 10 बज्न लाग्यो भनौँ न। घर पुग्दासम्म 11 बज्छ होला। अब ओ बाबुको टी सर्ट लाउँदिनँ भन्दा भन्दै लाएर भ्याइसक्यो क्या। यही पुरानो टी सर्ट होइन, तर यो चाहिँ नयाँ प्रिन्ट गरेर रहेछ।
केही राम्रो छैन क्या, जस ठिक छ भनौँ न, गान्धी पछाडि चाहिँ त्यो राम्रै भन्नु पऱ्यो। अनि how was your day Gandhi?
Yeah, it was good. It was amazing.
और भाई कैसे हो?
Yeah. Yeah, good, good, good.
हमारे नए भाई आ गए साइड में, भाई भी इंटरेस्टेड है व्लॉगिंग में, तो देखते अभी कोलैब करेंगे बाद में घूम घूम के।
Everything alright.
अभी ओ बाबू में I am back, बुलाएगा ना काम पे?
आजा आजा, तेरे लिए ओपन है एवरी टाइम।
वो साला वो लोडिङ अनलोडिङ को बुलाता है, फिर काम पे नहीं बुलाता, वो 2 घंटे के लिए साउथ हल बुलाएगा। अब यहाँबाट हामी चाहिँ त्यही 10-12 मिनट हिँडेर अनि त्यहाँबाट बस चढेर 140 को लागि जान्छौँ होला। त्यही काम इजी नै थियो आज त, केही गाह्रो भएन किनभने केही पनि थिएन कि। त्यो 2 घन्टाको सर्भिङ थियो, एकछिन अब घाममा पेलियो क्यारे, गर्मी थियो नि त, अनि त्यही भएर त्यो नान हातले उ गरियो, अलिकति गर्मी भएको थियो, पसिना आएको थियो, बाँकी चाहिँ केही पनि थिएन। अब साउथ हल आइयो, अब एरिया यस्तै छ, इन्डियनहरूले पुरै के के छ के के छ। अब चाहिँ सक्यो, पाजी उतापट्टि गयो, हाम्रो चाहिँ 8 मिनटमा बस्छ अरे। यहाँबाट 195 चढेर हेज एन्ड हेरिङटनबाट 140 लिएर 40बाट चाहिँ सिधै घर पुगिन्छ होला। मजाले थकाइ पनि लागेन मलाई चाहिँ, हिजो अस्तिको निन्द्रा चाहिँ पुगेको थिएन, त्यो निन्द्राले गर्दा गएर चाहिँ झ्याम्मै सुत्छु होला भनौँ न। अब हेरौँ के हुन्छ। नुहाउनु पनि छ एकचोटि आज, कार्पेट सार्पेट बोकेको माछालाई यस्तो गनाउने कार्पेट, त्यही भएर यो काँध पुरै गनाएको छ भनौँ न। अब गएर व्यवस्था गर्नुपर्छ। यो जुत्ताले चाहिँ साथ दिएको छ यार मलाई, कामको लागि किनेको, काम नगरे पनि कहिलेकाहीँ युज गर्दाखेरि चाहिँ कस्तो दामी छ क्या। उफ, ल ठिकै छ। आन्टीहरू हाँस्दैछन्, के के न गर्दैछ भाइले भन्दै होला नि। हेर्न आऊ हो, केटीहरूले यस्तो गाडी चलाउँदा चाहिँ हो, लड्की चलाएर हेर्ने हो BMW।
चलाने दे।
भेरी खास